स्थानीय तहको निर्वाचनमा जान मधेसी मोर्चा बाहेकका दल सहमत। प्रधानमन्त्रीले बोलाएको सर्वदलीय बैठक मोर्चाद्वारा बहिष्कार। संविधान संशोधन विधेयकबारे सत्तापक्ष र प्रतिपक्षबीच कुरा नमिलेपछि व्यवस्थापिका संसदको बैठक भोलिसम्मका लागि स्थगित। दलहरूबीच छिटै सहमति हुने सभामुख घर्तीको विश्वास। संविधान संशोधन प्रस्ताव संसदमा अघि बढाउन नदिने प्रमुख प्रतिपक्षी एमालेको अडान कायमै। सरकारले निर्वाचन घोषणा गर्नु स्वागत योग्य कदम भएको ठहर। लिबियाको समुद्र किनारमा 74 जना आप्रवासी मृत फेला। र केन्यासँग फागुन अन्तिम साता हुने विश्व क्रिकेट लिग च्याम्पियनसिप क्रिकेटका लागि 19 सदस्यीय राष्ट्रिय टोलीको घोषणा। पुलिस क्लब बुढासुबा गोल्ड कप फुटबलको सेमी फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
मधेसी मोर्चा बाहेकका दल निर्वाचनमा जान सहमत भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालको आह्वानमा भएको सर्वदलीय बैठकमा नेताहरूले स्थानीय तहको निर्वाचनमा जान सहमति जनाएका हुन्। बैठक मधेसी मोर्चामा आबद्ध दलले भने बहिष्कार गरेका थिए। बैठकमा संविधान संशोधनका विषयमा भने दलहरूले फरक फरक धारणा राखेका छन्। बैठकपछि प्रधानमन्त्री पुष्पकमल दाहालले निर्वाचनमा जानुको विकल्प नभएको भन्दै संविधान संशोधनबारे थप छलफल गर्ने बताउनुभयो।
जति दलहरू हामी बस्यौँ, प्रमुख प्रतिपक्षदेखि सत्तापक्षका पनि सबै दलहरूको एउटा कुरामा आम रूपमा सहमति के भने निर्वाचन घोषणाप्रति आम सहमति देखा पर्यो, नम्बर 1। नम्बर 2, मधेसको मुद्दालाई पनि कुनै न कुनै रूपले एड्रेस गर्नुपर्छ भन्नेमा पनि मूलभूत रूपमा समानता छ। तर अब यो संशोधन विधेयक पारित गराएर सम्बोधन गर्ने या अन्य तरिकाले भन्नेमा विवाद छँदैछ, त्यो कायमै छ। तर पनि आजको छलफलले असाध्यै राम्रो वातावरण राजनीतिक दलहरूको बीचमा बनेको छ र भोलिदेखि प्रक्रिया चाहिँ अगाडि बढ्छ भन्ने चाहिँ देख्छु मैले।
कंग्रेस सभापति शेरबहादुर देउवाले मधेसी मोर्चा पनि निर्वाचनमा जान सहमत हुने दावी गर्नुभयो।
अब यो चुनाव घोषणाको सबै पार्टीहरूले स्वागत गरेका छन्। यो संशोधन प्रस्तावमा पनि धेरै पार्टीको सहमति छ। मलाई विश्वास छ भोट हाल्ने बेलासम्म एमाले पार्टी, विपक्षी पार्टी पनि भोट हाल्नेछ भन्ने लाग्छ।
स्थानीय निर्वाचनको मिति घोषणा गरेको अर्को दिन प्रधानमन्त्री दाहालले आज सर्वदलीय बैठक बोलाउनु भएको हो। बानेश्वर स्थित संसद भवनमा भएको बैठकमा प्रमुख प्रतिपक्ष एमाले संविधान संशोधन आवश्यक नभएको अडान राखेको थियो। निर्वाचन गर्न भने सरकारलाई साथ दिने बताएको एमाले प्रमुख सचेतक भानुभक्त ढकालले बताउनुभयो।
सरकारले निर्वाचन घोषणा गरेकोमा त्यो कदमको सबै दलहरूको तर्फबाट स्वागत गर्ने र त्यसमा प्रमुख प्रतिपक्षको तर्फबाट सरकारले निर्वाचन कुनै पनि बहानामा टार्ने र सार्ने कुरो नगर्दासम्म प्रतिपक्षको दह्रो साथ रहन्छ भन्ने विश्वास हामीले पनि दिलाएका छौँ। संविधान संशोधनको विषयमा नेकपा एमाले लगायत 9 राजनैतिक दलहरूले लिएको अडानप्रति हामी प्रतिबद्ध छौँ र त्यो दृष्टिकोणबाट हामी पछि छैनौँ भन्ने कुरा हाम्रो तर्फबाट राख्यौँ।
त्यसअघि मधेसी मोर्चाको आज बसेको बैठकले प्रधानमन्त्रीले बोलाएको सर्वदलीय बैठकमा सहभागी नहुने निर्णय गरेको थियो। हामीले मोर्चा आबद्ध दल फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादवलाई आजको बैठक किन बहिष्कार गर्नुभएको हो भनी केही बेर अघि सोधेका छौँ।
जसरी यो नहुने चुनाव सरकारले घोषणा गरेर हामीसँग गरेको प्रतिबद्धता विपरीत सरकार जसरी अगाडि बढ्न खोज्यो र जनतामा भ्रम छरेर हामी चाहिँ निर्वाचन विरोधी रे, हामी चाहिँ निर्वाचन नचाहेको रे भनेर जसरी यिनीहरूले खेती सुरु गर्यो, त्यसको विरोध स्वरूप हामीले हिजै आन्दोलनका कार्यक्रमहरू घोषणा गरिसकेको छ। आज जो संविधान अपुरो अधुरो त्यसलाई पूर्ण बनाउनको लागि संशोधन प्रक्रियालाई त्यो प्रस्तावलाई अगाडि बढाउँछु, प्रक्रियामा लान्छु भन्ने हिजो क्याबिनेटले गरेको निर्णय जसरी हठात रूपमा क्याबिनेटलाई रोकेर स्थगन गरेर अनि सर्वदलीयको नाउँमा फेरि पनि जनतामा हाम्रो आन्दोलनलाई कमजोर पार्नको लागि एउटा भ्रमको खेती गर्न खोजेको थियो, त्यसलाई चिर्नको लागि हामी कुनै पनि हालतमा सरकारले गरेको प्रयासहरूलाई असफल पार्छौँ र यो सरकार चाहिँ नितान्त झुटोको खेती गर्दैछ भन्ने विरोध स्वरूप आजको सर्वदलीय बैठक बहिष्कार गरेको हो।
तपाईहरुले अधिकारको कुरा उठाउनु भएको छ, तर स्थानीय तहको निर्वाचन भयो भने त जनताको अधिकार जनतातिरै फर्किन्छ नि। अनि यसको विरोध गरेपछि तपाईहरु जनअधिकारको विरोधी, निर्वाचन विरोधी भएन र?
मधेसी मोर्चा निर्वाचन विरोधी शक्ति होइन, तर हामी त्यस्तो निर्वाचनको पक्षमा छौँ जो निर्वाचन परिणाम निकाल्न सकोस्, जो निर्वाचनले मुलुकलाई सकारात्मक दिशातिर लान सकोस्। सरकारले जे निर्वाचनको कुरा गर्दैछ यो स्थानीय तह भन्छ, तर स्थानीय तह कति संख्या हो, त्यसको सीमाङ्कन के हो, त्यो आयोगले दिएको प्रतिवेदन आफैमा विवादित र अवैज्ञानिक छ भने सरकारले त्यसलाई सुधारको लागि, त्यसलाई परिमार्जनको लागि कार्यदल बनाएको छ। त्यो कार्यदलको रिपोर्ट पनि आइसकेको छैन। सरकारलाई आफै थाहा छैन कि यसको संख्या कति हुने, यसको सीमाङ्कन के हुने। त्यसैले योभन्दा ठुलो भ्रम र योभन्दा ठुलो अनैतिक कार्य केही हुनै सक्दैन। अहिले स्थानीय तहको जुन कुरा गर्दैछ, हाम्रो मुलुक संहितामा गइसकेको छ र संहिताको सिद्धान्त अनुसार स्थानीय तह प्रदेशको मातहतमा या प्रोभिन्सको जुरिडिक्सनमा हुनुपर्ने हो। त्यसैले अहिले स्थानीय तहको चुनाव प्रदेश सरकारले गराउनु पर्ने हो, न कि केन्द्र सरकारले। केन्द्र सरकारले स्थानीय तहको चुनाव गरायो भने यो देश संहितामा गएको कसरी प्रमाणित हुन्छ?
अब अर्को वार्तामा बस्नका लागि चाहिँ तपाईँहरूको न्यूनतम शर्त के हो त?
अब अर्को बैठक सबभन्दा पहिले त सरकारले अहिले घोषणा गरेको निर्वाचनको मिति फिर्ता लिनुपर्छ, सरकारले जनतासँग माफी माग्नुपर्छ र हामीसँग भएको सहमति अनुसार राष्ट्रलाई कसरी निकास दिने। त्यसैले त्यो बीचमा संवाद वार्ता भइकन यदि सरकार पछाडि फर्कियो भने त्यसपछि बसेर छलफल गरेर अगाडि बढ्न सकिन्छ।
लामो समयको स्थगनपछि आजका लागि बोलाइएको व्यवस्थापिका संसदको बैठक सूचना टाँसेर स्थगित गरिएको छ। कार्यसूचीका विषयमा सहमति नजुटेपछि बैठक भोलि अपराह्न 2 बजेसम्मका लागि स्थगित गरिएको हो। संविधान संशोधन विधेयक अघि बढाउनु पर्ने सत्ता साझेदार र मधेसी मोर्चाको दबाव तथा बढाउन नहुने प्रतिपक्षी एमालेको अडानका कारण बैठक स्थगित गरिएको संसद सचिवालयले जनाएको छ। यसैबीच सभामुख ओन्सरी घरतीले संविधान संशोधनको विषयमा दलहरूबीच सहमति जुट्ने विश्वास व्यक्त गर्नुभएको छ। बैठक स्थगित भएपछि संसद भवन परिसरमै आज पत्रकार सम्मेलन गरी सभामुख घरतीले सरकारले हिजो निर्वाचनको मिति घोषणा गरिसकेकाले संविधान संशोधनको विषय सहमतिमै अघि बढ्नेमा आशावादी रहेको बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका प्रमुख सचेतकले छलफलका लागि केही समय आवश्यक रहेको भन्दै आग्रह गरेपछि बैठक स्थगित गरिएको सभामुख घरतीले जानकारी दिनुभयो।
प्रमुख प्रतिपक्षी एमाले संविधान संशोधन प्रस्ताव संसदमा अघि बढाउन नदिने अडान कायमै राखेको छ। स्थानीय निर्वाचनको मिति घोषणा गर्ने सरकारको कदम सकारात्मक भएको निष्कर्ष निकालेको एमाले संशोधन प्रस्तावबारे भने पुरानै अडान दोहोर्याएको हो। सरकारले निर्वाचनको मिति घोषणा गरे लगत्तै आज बसेको एमाले स्थायी समितिको बैठकले संशोधन प्रस्ताव संसदमा छलफल गर्न नदिने पूर्ववर्ती निर्णय कायमै राख्ने निर्णय गरेको सो पार्टीका सचिव एवं प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो। धुम्बाराही स्थित केन्द्रीय कार्यालयमा बसेको बैठकले निर्वाचनको मितिको घोषणाको स्वागत गरेको छ। निर्वाचनको सुनिश्चितताका लागि राजनीतिक र कानुनी व्यवस्था मिलाउन सरकारको ध्यानाकर्षण गराएको भट्टराईले बताउनुभयो। एमाले स्थानीय निकाय पुनर्संरचना आयोगले पेश गरेको प्रतिवेदन कार्यान्वयन गर्नुपर्ने भन्दै संख्या बढाउन नहुने बताएको छ। यस्तै बैठकले निर्वाचन आचार संहिता प्रतिकूल हुने कुनै पनि काम नगर्न सरकारको ध्यानाकर्षण गराएको छ।
एमाले अध्यक्ष केपी शर्मा ओलीले मेची महाकाली अभियान पार्टीभित्र छरिएका भ्रम चिर्नका लागि भएको स्पष्ट पार्नु भएको छ। धुम्बरा स्थित पार्टी कार्यालयमा अभियानको केन्द्रीय व्यवस्थापन कार्यालयको उद्घाटन गर्दै अध्यक्ष ओलीले राष्ट्रिय एकता मजबुत पार्न र वर्तमान राष्ट्रिय राजनीतिका बारेमा जनतालाई जानकारी दिन अभियान चलाइएको बताउनुभयो।
यो अभियान देशको पक्षमा, जनताको पक्षमा, लोकतन्त्रको पक्षमा, राष्ट्रियताको पक्षमा, सामाजिक सद्भावको पक्षमा, राष्ट्रिय एकताको पक्षमा र समृद्धिको पक्षमा छ। यो कसैको विरुद्ध छैन, तर यो भ्रम र अन्यलहरूका विरुद्ध छ, गलत नियत र मनसायहरूका विरुद्ध छ। जनतालाई आजको राजनीति, आजको परिस्थिति, आजको देशको आर्थिक अवस्था सबै कुरा बुझाउने कुरा छ।
अभियान कसैको विरोध वा भण्डाफोर गर्न नभई मुलुकको राष्ट्रिय एकता र सहिष्णुतालाई बलियो पार्नका लागि चलाइएकाले व्यवधान खडा नगर्न ओलीले अन्य दललाई आग्रह गर्नुभयो। तर कसैले अभियानमाथि भाँजो हाल्न खोजे त्यसको कडा प्रतिवाद गरिने चेतावनी उहाँले दिनुभयो। फरक प्रसंगमा अध्यक्ष ओलीले अभियानका क्रममा एमाले नेताहरूले गर्ने सम्बोधनले मुलुकको राष्ट्रिय राजनीतिका बारेमा पार्टीको धारणा स्पष्ट पार्ने उल्लेख गर्नुभयो।
मेचीदेखि महाकालीसम्मका वक्तव्यहरूलाई यदि एक ठाउँमा राख्ने हो भने त्यसले आजको नेपाल, आजको नेपाली समाज, नेपालको राजनीति, नेपालको अर्थतन्त्र र नेपाल हिँड्नुपर्ने बाटाको सम्बन्धमा बहुतै स्पष्ट मार्गचित्र प्रस्तुत गर्नेछ।
फागुन 21 गतेबाट सुरु हुने मेची महाकाली अभियानका लागि एमाले कृष्ण गोपाल श्रेष्ठको संयोजकत्वमा 13 सदस्यीय परिचालन समिति गठन गरेको छ। झापाबाट सुरु हुने अभियान चैत 4 गते कञ्चनपुरमा पुगेर सकिनेछ। एमाले सबै ठाउँका कार्यक्रममा सक्रिय सहभागिता जनाउन कार्यकर्ताहरूलाई निर्देशन दिएको छ।
संविधान संशोधन नगरी सरकारले निर्वाचनको मिति घोषणा गरेकोमा असन्तुष्टि जनाउँदै आन्दोलन घोषणा गरेको मधेसी मोर्चाले तराईका विभिन्न जिल्लामा मसाल जुलुस प्रदर्शन गरेको छ। सरकारले निर्वाचनको मिति घोषणा गरे लगतै मोर्चाले आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको थियो। सप्तरी, बारा, पर्सा, रौतहट, धनुषा, सुनसरी, महोत्तरी लगायतका जिल्लामा मसाल जुलुस निकालिएको हाम्रा सहकर्मीले जनाएका छन्। संसदमा दर्ता भएको संशोधन विधेयक पारित गरेपछि मात्र निर्वाचनको मिति घोषणा गर्न दबाब दिँदै आएको मोर्चाले मधेस बन्द सहितका कार्यक्रम सार्वजनिक गरेको छ। आगामी बिहिबारदेखि 15 दिनसम्म गाउँ गाउँमा जागरण कार्यक्रम सञ्चालन गरिने मोर्चा आबद्ध दल सद्भावना पार्टीका सह अध्यक्ष लक्ष्मण लाल कर्णले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। राजधानीमा जारी राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनमा केन्द्रीय सदस्य पदका लागि मतदान भइरहेको छ। राजधानीको भ्रिकुटी मण्डपमा जारी मतदानमा 98 केन्द्रीय सदस्यका लागि 363 जना चुनावी मैदानमा छन्। यो खबर तयार पार्दासम्म 2517 जनाले मतदान गरिसकेका छन्। मतदानका लागि 58वटा विद्युतीय मेसिनको प्रयोग गरिएको छ। मतदान प्रक्रिया सम्पन्न गरी आज रातिसम्ममा अन्तिम मत परिणाम सार्वजनिक गर्ने तयारी भइरहेको पार्टीका सहप्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। हिजोका लागि तय भएको निर्वाचन स्थान र समय अभावको कारण देखाउँदै आजका लागि सारिएको थियो। यसअघि हिजो भएको निर्वाचनमा प्रदीप विक्रम राणालाई फराकिलो मतान्तरले पराजित गर्दै कमल थापा अध्यक्षमा निर्वाचित भइसक्नु भएको छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले हास्य कलाकारद्वय सीताराम कटेल र कुञ्जना घिमिरे धुर्मुसुन्तलीलाई एकीकृत बस्ती निर्माण विकास सम्बन्धी सद्भावना दूत बनाउने निर्णय गरेको छ। प्राधिकरण कार्यकारी समितिको आज बसेको बैठकले भूकम्पपछिको पुनर्निर्माण र पुनर्स्थापना सम्बन्धी काममा व्यक्तिगत तवरबाट उल्लेखनीय योगदान पुर्याएको भन्दै धुर्मु सुन्तलीलाई सद्भावना दूत बनाउने निर्णय गरेको हो। यस्तै बैठकले निजी आवास अनुदानको हकमा पुस मसान्तसम्म पहिलो किस्ता लिएका लाभग्राहीले आगामी चैत्रसम्म दोस्रो किस्ताको लागि तोकिएको मापदण्ड अनुसार आवेदन दिइसक्न सूचना जारी गर्ने निर्णय गरेको प्रवक्ता यमलाल भूषालले जानकारी दिनुभयो। उहाँका अनुसार भूकम्प प्रभावित मध्ये अपाङ्गता भएका ज्येष्ठ नागरिक, बालबालिका र विपन्न परिवारलाई दिइने थप सहुलियतलाई निर्धारण गरिएको विधि अनुसार प्राथमिकीकरण गर्न स्वीकृति दिने निर्णय समेत बैठकले गरेको छ।
अन्तर्राष्ट्रिय मातृभाषा दिवस नेपालमा पनि आज विभिन्न कार्यक्रम गरी मनाइएको छ। सन् 1952मा तत्कालीन पूर्वी पाकिस्तान अर्थात् वर्तमान बंगलादेशमा बंगाली भाषा बोल्न पाउनुपर्ने मागसहित गरिएको आन्दोलनको सम्झनामा मातृभाषा दिवस मनाउन सुरु गरिएको हो। सन् 2000मा संयुक्त राष्ट्रसंघले समेत मातृभाषा दिवसका रूपमा आह्वान गरेपछि विश्वभर यो दिवस मनाउन थालिएको हो। नेपालको राष्ट्रिय भाषा नेपाली भए पनि 2068 सालको जनगणना अनुसार नेपालमा 123 मातृभाषा बोल्ने गरेको पाइएको छ। दिवसका अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान, युनेस्को लगायतका सरकारी तथा गैर सरकारी संघ संस्थाले आज भाषा तथा संस्कृति संरक्षण सम्बन्धी कार्यक्रमको आयोजना गरेका थिए।
रामेछाप र ओखलढुङ्गाको सीमामा पर्ने लिखु नदीमा पुल निर्माण कार्य लामो समयदेखि सम्पन्न नहुँदा स्थानीयवासीले कठिनाई भोग्नु परेको छ। पुल निर्माण सुरु भएको 5 वर्ष बितिसक्दा पनि ठेकेदारको लापरवाहीका कारण समयमै सम्पन्न नहुँदा विशेष गरी बिरामी अस्पताल लैजान र बालबालिका तथा वृद्ध वृद्धालाई ओहोर दोहोर गर्न कठिनाई भएको छ। सिरिसे बजार नजिक लिखु नदीमा 2 वर्षमा निर्माण सक्ने गरी 2068 सालमा पुल बनाउन थालिएको हो। ओखलढुङ्गा क्षेत्र नम्बर 2 का सांसद रामहरि खतिवड़ाले निर्माण स्थलमा नै सडक डिभिजनका प्रमुख र निर्माण व्यवसायीलाई बोलाएर निर्माण समयमै सक्न आग्रह गर्नुभयो।
रौतहटको गरुडा नगरपालिका साथ पोटियाहीमा ट्रकको ठक्करबाट एक पैदल यात्रीको मृत्यु भएको छ। शिवजी इँटा उद्योगबाट कोइला खाली गरेर गौडतर्फ फर्कदै गरेको भारतीय नम्बर प्लेटको ट्रकले ठक्कर दिँदा स्थानीय 55 वर्षीय दीपक कलवार चौधरीको मृत्यु भएको इलाका प्रहरी कार्यालय गरुडाका प्रहरी निरीक्षक केशव रेग्मीले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
म्याग्दी डायरीबाट घनश्याम खड्काको नमस्कार। म्याग्दीका सामुदायिक माध्यमिक विद्यालयहरूमा विद्युतीय पुस्तकालय ई लाइब्रेरी स्थापना अभियान सुरु गरिएको छ। म्याग्दी प्रवासी नेपाली संघ मोनाली प्रवासी तथा स्वदेशमा रहेका सहयोगीबाट रकम जुटाएर नेपाल लाइब्रेरी फाउन्डेसनसँगको सहकार्यमा सबै 68वटा माध्यमिक विद्यालय तहका विद्यालयमा विद्युतीय पुस्तकालय राख्ने अभियान सुरु भएको छ। ई लाइब्रेरी अभियानका संयोजक चन्द्र केसीले विद्यालयले कम्प्युटर भवन उपलब्ध गराएपछि श्रव्य दृश्य अफलाइन डिजिटल पुस्तक उपलब्ध गराउने बताउनुभयो। सिन्डिकेटले बदनाम हिमाल पारेको जिल्ला मुस्ताङ जोड्ने बेनी जोमसोम सडकमा यातायात सहज भएको छ। सिन्डिकेट पूर्ण रूपमा घटेपछि 8 वर्षदेखि सञ्चालनमा रहेको 74 किलोमिटर लामो बेनी जोमसोम सडकमा सवारी सञ्चालन खुल्ला प्रतिस्पर्धामा भइरहेको छ। सिन्डिकेट हटेपछि यस सडकमा मुस्ताङ, म्याग्दी, बागलुङ, पोखरा र काठमाडौँका समेत 7वटा यातायात व्यवसायी संस्थाहरूले सेवा दिइरहेका छन्। रामचे गाविस 2 नागेका मोतीबहादुर पूर्जा 40 वर्षदेखि निरन्तर वन संरक्षणमा सक्रिय छन्। 15 वर्ष किशोर अवस्थामा बेलायती सेनामा भर्ती भई मलेसिया, सिङ्गापुर, फोकल्यान्ड र ब्रुनाईको लडाईँ जितेर सेवानिवृत्त पछि आवासीय भिसा समेत त्यागेर वन संरक्षण जुटेका पूर्जाले आफैले गाउँमा नर्सरी स्थापना गरी वन पैदावार, डालेघाँस, जडीबुटी, वनस्पति बेना उत्पादन तथा वृक्षारोपणमा सक्रिय भएका हुन्। उनले सुरु गरेको नर्सरीमा 30 जातका जडीबुटी, 7 प्रकारका गुराँसका बिरुवा उत्पादन भइरहेको छ। पत्र पत्रिका पुग्न धेरै दिन लाग्ने विकट गुर्जा गाउँमा सूचना र मनोरञ्जनका लागि डिसहोम टिभी भरपर्दो माध्यम भएको छ। हिमाली बस्तीलाई स्याटेलाइट डिसहोम टिभीले संसारसँग जोडिदिएको छ। जिल्लाको सबैभन्दा दुर्गम बस्ती गुर्जा गाउँकी मिना सन्तालले दुर्गम गाउँमा बसेर पनि देश विदेशका खबर बुझ्न टिभी जोडेको बताइन्। जिल्लाका अधिकांश ग्रामीण बस्तीहरू केन्द्रीय विद्युत, लघु विद्युत वा सोलरबाट उज्यालो भएका छन्। बिजुली पुगेपछि जिल्लाका सबै बस्तीका अधिकांश घरमा डिसहोम प्रविधिको टेलिभिजन पुगेको छ। म्याग्दी डायरी आजलाई यति नै। घनश्याम खड्कालाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक समाचार। नेपाल राष्ट्र ब्याङ्कले निजी सवारी साधन खरिदका लागि बढीमा 50% मात्रै ऋण उपलब्ध गराउन वाणिज्य ब्याङ्कहरूलाई निर्देशन दिएको छ। राष्ट्रिय ब्याङ्कले वाणिज्य ब्याङ्कको अनुत्पादक क्षेत्रमा हुने लगानीलाई निरुत्साहित गर्न यस्तो निर्देशन दिएको हो। मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा गर्दै राष्ट्र ब्याङ्कले सार्वजनिक सवारी साधनका लागि ब्याङ्कले दिँदै आएको ऋण लगानीलाई यथावत राख्दै निजी सवारी साधनका लागि मात्र सो व्यवस्था गरेको हो। यस्तै कल डिपोजिटमा दिँदै आएको उच्च ब्याजलाई पनि बचत खाताको ब्याजदर सरह बनाउन केन्द्रीय ब्याङ्कले निर्देशन दिएको छ। यसअघि ब्याङ्कले कल डिपोजिट, बचत र चल्ती खातामा छुट्टै ब्याजदर तोक्ने गरेको थियो।
क्षेत्रीय विकास कार्यक्रम अन्तर्गतको दिगो विकास लगानी शीर्षकमा अस्ट्रेलियाले 3 अर्ब 44 करोड 40 लाख रुपैयाँ सहयोग गर्ने भएको छ। हिम नदीका तटीय क्षेत्रमा लक्षित कार्यक्रमका लागि यस्तो सहयोग गर्न लागि नेपालका लागि अस्ट्रेलियाली राजदूत ग्लेन व्हाइटले जानकारी दिनुभयो। कृषि, खानेपानीको अभाव, मौसम परिवर्तन, जनसङ्ख्या वृद्धि दर, सहरीकरण जस्ता समस्याको समाधानका लागि सो रकम उपलब्ध गराइएको दूतावासद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। नेपालसहित दक्षिण एसियाका अन्य मुलुकमा जलवायु र ऊर्जाका क्षेत्रमा सहयोगलाई निरन्तरता दिने पनि विज्ञप्तिमा जनाइएको छ।
स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से परिसूचक आज 7.54 अङ्कले ओह्रालो लागेको छ। कारोबार भएका 8 कम्पनी समूहमध्ये 7वटाको उपसूचकमा ह्रास आएकाले बजार परिसूचकमा गिरावट आएको स्टक एक्सचेन्जले जनाएको छ। सबैभन्दा बढी बीमा समूहको उपसूचक 138.8 अङ्कले घटेको छ। कुल 137 कम्पनीको 6254 कारोबारबाट 60,43,23,557 रुपैयाँ बराबरका 10,93,198 किता सेयर किनबेच भएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। लिबियाको पश्चिमी सहर जाबिया नजिकैको समुद्री तटमा 14 जना आप्रवासी मृत फेला परेका छन्। मृत्यु हुनेमा 3 जना पुरुष र अन्य सबै महिला रहेका छन्। तीमध्ये अधिकांश अफ्रिकी मुलुकमा रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उनीहरू लिबियाको समुद्री किनारमा तैरिएको अवस्थामा भेटिएका थिए। डुङ्गा दुर्घटनामा परी उनीहरूको मृत्यु पछिल्लो 2 दिनमा भएको हुन सक्ने आशंका गरिएको छ। अवैध रूपमा युरोप छिर्नका लागि आप्रवासीहरूले लिबियाको बाटो प्रयोग गर्दै आएका छन्। गत वर्ष मात्र 18,01,000 आप्रवासी लिबिया हुँदै युरोप पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सो क्रममा गत वर्ष 4,500 आप्रवासीको मृत्यु भएको थियो।
अब खेल प्रसङ्ग। ICC world cricket league championship अन्तर्गत केन्या विरुद्ध हुने खेलका लागि 19 सदस्यीय राष्ट्रिय टोलीको घोषणा गरिएको छ। आगामी फागुन 28 र 30 गते केन्या विरुद्ध हुने खेलका लागि कप्तान पारस खड्काको कप्तानीमा 19 सदस्यीय टोलीको घोषणा गरिएको हो। टोलीमा उपकप्तान ज्ञानेन्द्र मल्ल, आरिफ शेख, दिलीप नाथ, महबुब आलम, करण केसी, आसिफ शेख, सागर पुन, भुवन कार्की, शरद भेसावकर, शक्ति गौचन र अविनाश कर्णले स्थान बनाएका छन्। यस्तै सोमपाल कामी, सुनिल धमला, दिपेन्द्र सिंह ऐरी, बसन्त रेग्मी, राजेश पुलामी मगर, विनोद भण्डारी र सन्दीप लामिछाने टोलीमा अटाएका छन्। आईसीसी प्रतिनिधि राजु बेनकटपति, मुख्य प्रशिक्षक जगत टमाटा र कप्तान पारस खड्का सम्मिलित टोलीले खेलाडीको छनौट गरेको हो। नेपाली टोली अभ्यासका लागि आगामी शुक्रबार भारतको दिल्ली प्रस्थान गर्ने बताइएको छ। भारत भ्रमणपछि अन्तिम 14 सदस्यीय टोलीको घोषणा गरिने बताइएको छ।
भारत सिक्किमको कञ्चनजङ्घा फुटबल क्लबलाई पराजित गर्दै विभागीय टिम पुलिस बुढासुब्बा गोल्ड कप फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ। धरान स्थित एन्फा टेक्निकल सेन्टरमा भएको प्रतिस्पर्धात्मक खेलमा पुलिसले कञ्चनजङ्घालाई 3-2 गोल अन्तरले पराजित गर्यो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा अभिषेक रिजालले 10 मिनेटको अन्तरमा 2 गोल गर्दै पुलिसलाई अग्रता दिलाए। 39औं मिनेटमा फ्रीकिक मार्फत पहिलो गोल गरेका उनले 59औं मिनेटमा व्यक्तिगत दोस्रो गोल गरे। तर 72औं मिनेटमा निवास राणा र 88औं मिनेटमा लोनगस तामाङले गोल गर्दै कञ्चनजङ्घालाई खेलमा फर्काएका थिए। इन्जुरी समयको पहिलो मिनेटमा पुलिसका मानबहादुर परियारले गोल गर्दै पुलिसलाई सेमिफाइनलको यात्रा तय गराए। पुलिसले फाइनल प्रवेशका लागि आयोजक धरानको रातो टिमसँग प्रतिस्पर्धा गर्नेछ।
नेपालले एसीसी इमर्जिङ कप क्रिकेट प्रतियोगिता खेल्न नपाउने भएको छ। हङकङ र संयुक्त अरब इमिरेट्स युएईले प्रतियोगिताबाट अन्तिम समयमा नाम फिर्ता लिएपछि एसियाली क्रिकेट काउन्सिल एसीसीले एसोसिएट राष्ट्र नेपाललाई बाहिर राख्दै प्रतियोगिता गर्ने निर्णय गरेको हो। एसीसीको बोर्ड बैठक अनुसार प्रतियोगितामा अफगानिस्तानको राष्ट्रिय टोली सहित टेस्ट मान्यता प्राप्त 4 राष्ट्रको 23 वर्ष मुनिका खेलाडीको सहभागिता रहनेछ। एसीसीले प्रतियोगिता आगामी मार्च 24बाट गर्ने बताएपछि हङकङ र युएईले खेल तालिका जुधेको भन्दै प्रतियोगितामा सहभागिता जनाउन नसक्ने बताएका थिए। आईसीसीको सहयोगमा एसीसीले एसियाका उत्कृष्ट एसोसिएट राष्ट्र र टेस्ट राष्ट्रलाई समावेश गर्दै इमर्जिङ कपको आयोजना गरेको हो। नेपाली राष्ट्रिय टिमका मुख्य प्रशिक्षक जगत टमाटाले एसीसीको निर्णय दुर्भाग्यपूर्ण रहेको प्रतिक्रिया दिनुभयो। हङकङ र युएईले नाम फिर्ता लिएपछि प्रतियोगिताको स्तर कायम गर्न एसीसीले यस्तो निर्णय गरेको हुन सक्ने उहाँले बताउनुभयो। हवस् त, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार, शुभरात्रि।